अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि थप कडा आर्थिक दबाव सुरु गर्ने घोषणा गरेका छन्। उनले यसलाई इकोनोमिक डी-डे अर्थात् आर्थिक निर्णायक युद्धको संज्ञा दिँदै तेल तस्करी, नगद कारोबार, एक्सचेन्ज हाउस, जहाज दर्ता र फ्रन्ट कम्पनी मार्फत इरानलाई सहयोग गर्ने संरचना बन्द गर्ने चेतावनी दिएका छन्। इरानसँग आर्थिक सम्बन्ध राख्ने अन्य देशका वित्तीय संस्था, व्यवसाय वा सरकारी निकायमाथि समेत कारवाही हुन सक्ने ट्रम्पको चेतावनी छ। तर इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकी घोषणाको कडा आलोचना गरेका छन्। उनले ट्रम्पको आर्थिक युद्धले इरानलाई झुकाउन नसक्ने र बरु अमेरिकाकै आर्थिक समस्याबाट ध्यान मोड्ने प्रयास भएको बताएका छन्। तेहरानले दबावका बावजुद कूटनीतिक समाधानको ढोका भने पूर्ण रूपमा बन्द नगरेको संकेत दिइरहेको छ। युद्ध अन्त्यका लागि मध्यस्थता गरिरहेको पाकिस्तान पनि सक्रिय छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल असीम मुनिरसँग टेलिफोन वार्ता गर्दै क्षेत्रीय अवस्था र हाल भइरहेका कूटनीतिक प्रयासबारे छलफल गरेका छन्। पाकिस्तानले यसअघि पनि वासिङटन र तेहरानबीच संवाद पुनः सुरु गराउने प्रयास गर्दै आएको छ। यसबीच सबैभन्दा संवेदनशील मुद्दा बनेको छ होर्मुजको जलमार्ग। विश्वको तेल तथा एलएनजी व्यापारको ठूलो हिस्सा यही मार्ग हुँदै जाने भएकाले युद्धका कारण यहाँको जहाज आवागमन घट्दा विश्व बजारमा तेल आपूर्ति र ढुवानी लागतमा दबाव बढेको छ। अमेरिकी पक्षले जलमार्ग सञ्चालनमा रहेको दावी गरे पनि इरानले अवस्था फरक रहेको बताउँदै आएको छ। ट्रम्पले भविष्यमा कुनै समयमा इरानसँग पुनः वार्ता हुन सक्ने बताएका छन्, तर त्यसका लागि इरानले आणविक हतियारको सम्भावना पूर्ण रूपमा त्याग्नुपर्ने उनको अडान छ। यसरी सैन्य संघर्षसँगै आर्थिक नाकाबन्दी, होर्मुजको तनाव र कूटनीतिक प्रयास समानान्तर रूपमा अघि बढिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।